हेलो, होइन यो क्यामेरै पुस्नु बिर्सेको हो कि अनुहारै यति साह्रो कालो भइगएको थियो गाउँघरमा कुद्दा कुद्दा। निङ्ग्रो खोज्नु जाँदा साह्रै घाम पोल्छ, गोठाला जाँदा, त्यही भएर म कि लेन्स त सफाइ छ, अनुहारै कुहिएको रहेछ नि त, अनि बुढो पनि त भइयो। अन्त ल ठिक छ, जे जस्तो भए पनि होइन। नमस्ते सबै मेरो युट्युब परिवारलाई, आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। बिहान बिहानै चामल सकेर गइ त गयो नि आज त हजुर, चामल सिद्धिको, त्यही भएर चाहिँ पछाडि पनि मेरो भान्जी छ, अनि अगाडि भाइ र मम्मी। तिनकुने भन्ने ठाउँ जाँदैछौँ हजुर, धान बोकेर। मिलमा फेरि यति भिड हुन्छ हजुर, यति भिड हुन्छ। अनि हाम्रो घर चाहिँ उता धेरै परबाट हामी आइसक्यौँ। अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि यो भाइरल पुल आइसक्यौँ होइन। जानुपर्ने अब सिधै तिनकुने भन्ने ठाउँ। बिहान बिहानै उठेको आज त, नत्र म चाहिँ 9-10 बजी भन्दा नउठ्ने मान्छे, 10-11 बजीसम्म सुत्दिने मान्छे। बिहानै मम्मीले उठाउनु भयो 5 बजी, आज त निन्द्राको तालमा सुत्नु पाएँ त भन्ने भइरहेछ। सो त्यही हो। अनि सबैजनालाई have a nice day भन्छ नि इङ्ग्लिसमा हजुरहरू होइन। तपाईँहरूको दिन आज शुभमय बितोस्, सोचेको आँटेको कामहरू सबै सफल होस्। अनि अब त्यही हो भान्जी, ल ठेल भान्जी। ल फाइनली हजुरहरू मिल चाहिँ आइसक्यो। फर्स्टमा हामी नै परेछ खासै, किनभने बिहानै आएको नि त। तर हाम्रो मालिकलाई बोलाउनु पर्छ है, अनि मिलको धनीलाई। ल त केटा, यहाँ पनि आऊ त हेल्प गर्नु। कसम हजुरहरू हेर्नु न, घाम त छैन कि, तर यति गर्मी आएको छ, यति गर्मी आयो, पसिना आयो माया, ज्याकेट लगाएकोले गर्दा होला। अनि भारी पनि लड्छ नि त, ढाड पनि दुखेर फेरि ढाडको समस्या छ त्यसैमाथि। मालिक खोइ? आज हामी बिहानै आएको रहेछौँ, 5 बजी हिँडेको घरबाट, 6 बज्यो, 6:22 भएछ। बिहान बिहानै भएर होला पानी, कस्तो पानी पनि आउला होला जस्तो हेर्नु न, धुम्म क्या वेदर, मेरो अनुहार जस्तो कि कालो भइरहेछ। ठ्याक्कै मेरो अनुहारसँग आज मिलिरहेछ है मौसम चाहिँ, ठ्याक्कै यस्तै छ मेरो अनुहार। अहिले घाममा चाहिँ धेरै कुदेर क्या, जङ्गल कुदेर, निङ्ग्रो च्याउ गोठाला कुदेर, कसम भनेको पहिला लास्टै गोरे थिएँ म पनि हजुरहरू। काले दाइ काले दाइ भनेर गीत सुन्यो कि रिस उठ्छ, कालो छु नि त, मलाई जिस्काएको जस्तो लाग्छ। ल हजुरहरू, अब चाहिँ फर्स्टमा हाम्रो, त्यही भएर हामीले चाहिँ धमाधम अब यहाँ सुरु गरिसक्यौँ। गर्मी यति छ यहाँभित्र चाहिँ, आमा भुस उडेर फेरि त्यस्तै। अब हाम्रो पालो यहाँ सकेपछि हामी सुरुमै जानु भनेको, यहाँ चाहिँ एकदम भिड हुन थाल्यो। अब धेरैजना आइसक्नु भयो यहाँ छिमेकीहरू, त्यही भएर अलिकति गाह्रो भइरहेछ। अब चाहिँ हामी फटाफट पिसिसकेर लट गरेर लाग्दिनेछौँ। यति भिड भइसक्यो हजुर, यति भिड भइसक्यो, हुलिया हेर्नु हाम्रो यस्तो भइसक्यो। अब ज्याकेट पनि फालिन्जेल भयो। अनि अहिले चाहिँ एकदमै धेरै भिड छ। हामी चाहिँ अलिकति छिटो आएकोले गर्दा अनि फर्स्टमै भयो, खुसी पनि लाग्यो। तर लास्टै भिड भयो, धन्न छिटो आइएछ बिहानै। अनि 10-12 बजी उठ्ने मान्छे, मम्मीले बिहानै उठाउनु भयो, बिहानै आँखा मार्दै उठेको। फाइनली काम लाग्यो। इस, धेरैजना हुनुहुन्छ, भिडको भिड भइसक्यो यहाँ। हाम्रो चाहिँ कम्प्लिट भयो, अब हामी भारी सारी कसेर लाग्दिने। आज त हजुरहरू साँच्चै भनेको, कसम भनेको मेरो अनुहारसँग ठ्याक्कै मिलिरहेछ हौ मौसम, कालो न कालो मौसम पनि हेर्नु त। अनि अहिले चाहिँ म चाहिँ ठ्याक्कसँगले अनि यो पुलमा आइसकेँ। अनि मम्मीहरू चाहिँ अघि नै जानुभयो क्या। म चाहिँ त्यहाँबाट हाम्रो महेश भिनाजुले बोलाउनु भयो एकछिन यसो अब सालो भेनाको गफ गाफ त्यही त हो, के छ कसो छ हल्लीचल्ली। अहिले चाहिँ म यहाँ छु हजुरहरू, देख्न सक्नुहुन्छ। एक्लै यहाँ ठेलुवा नभएर कस्तो गाह्रो भइरहेछ। मेरो चाहिँ फेरि ढाडको समस्या हजुरहरू होइन, त्यही कारणले गर्दाखेरि अलिकति धेरै भारी दोहोऱ्यायो भने, बोक्यो भने पनि त्यो केटाकेटीमा धेरै भारी बोकेकोले गर्दाखेरि यो करङको दबाई खाँदैछु। अझै 2 दिन जति पुग्छ दबाईले, त्यसपछि हस्पिटल फेरि जानै पर्ने भएको छ। अलिक समस्या छ हजुर, जति बाहिर हाँसे पनि भित्र पीडा जसको पनि हुन्छ नि लाइफमा, किन नहुनु। यसरी सुताउने मात्रै आनन्द लाग्छ। बाहिर जति रमाइलो गर्नु खोज्छु, यसो मान्छेले हँसाउनु खोज्छु, तर आफ्नो पीडा छँदैछ हजुर, ढाड दुखेर राम्रो हस्पिटल जानु पर्ला जस्तो छ, 4-5 लाख पैसा खोजेर। ल हजुर त्यही हो। अब चाहिँ मैले बिहानदेखि खाएको पनि छुइनँ, अनि मुखभरि घाउ पनि आएको छ, मार्गीले पनि भेटिरहेको छ। अझ मलाई त ठिक छ, मार्गी लाग्यो भने म त पचाउन सक्छु, मेरो छोरालाई पनि मार्गी लागेर अलिक तनाव भइरहेछ क्या, स्या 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 गर्नु थालेको छ छोराले पनि। फाइनली हजुरहरू मार्गी लागेको छ तपाईँलाई, माया गरिदिनु बाबालाई जाने। ल जाने, टाटा गरिदिनु, बाई बाई। आमामा खुसी, नमस्ते पनि गरिदिनु, नमस्ते। हौ, कता जानु हामी, कता? दोकान हौ हजुरहरू, कस्तो आइपुग्ने बित्तिकै। कता जानुपर्ने हामी, कता कता? दोकान यता छ नि त, चिन्छ क्या सबै, कति छिटो बुढो भयो नि हजुर हेर्दा हेर्दैमा। अनि त्यही त हजुरहरू, बल्ल आइपुग्यो होइन, म चाहिँ एकछिन तल बसेँ नि त, अनि मिलबाट आइपुग्यो। अब लुगा सुगा चेन्ज नगरिकन ज्याकेट खोल्ने बित्तिकै टाँसिहाल्यो छोरो। कता जानुपर्ने छोरो? बाई गरिरहेको छ तपाईँ। धेरै माया गर्नु पर्दैन, लाँदिनँ दोकान अहिले त। दोकान लान्छ भनेर हौ, यत्तिकै जानु त नि म कट्टुमै, कट्टुमै जानु म। ल।
दोकान हौ हजुर, कस्तो पैसा ल्याइजाउँ ल पैसा। मेरो चप्पल खोइ, मेरो चप्पल, मेरो चप्पल, चप्पल ल्याउनु ल पहिला। कहाँ छ? ऊ तल छ मेरो चप्पल, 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 मेरो चप्पल ल्याउनु त, जानु त। हेर्नु ल्याइदिन्छ मेरो। माम खान्छु पहिला छोरो, म माम खान्छु, केही खाएको छुइनँ। अनि माथि लान्छु दोकान यसलाई म। पहिला पहिला उयो चामल पुऱ्याउनु पर्यो कान्छी दिदीकोमा। बोको त एकछिन, बोको त। पहिला म नानी माम खान्छु ल, दोकान लान्छु ल। ल। High fi.
उसको झोके त बेहोसमा छ।
पहिला म माम खान्छु ल हजुर। ल अब चाहिँ हजुरहरू टाटा। खुसी के देखेर खुसी भयो। अब चाहिँ हजुरहरू मैले मामसाम खानुपर्ने हुन्छ। यहाँ माम माछा रहेको छ, निङ्ग्रो सक्यो कान्छी। अनि आलु, अनि त्यस पछाडि फर्सीको मुन्टा। अब यति खाएपछि अब अरे फटाको हुँदैन, क्यामेरा अन छ नि फेरि, खेल्नु देऊ न त। ए फिल्टरको पानी खोल्नु खोजेको। एड्रिन बुबु बुबु।
बुबु।
खानु खानु, यो देखेर हो खेलाउनुको लागि। ल फाइनली अब यो चाहिँ म बोकेर काँधमै लाने भयो हजुरहरू। अनि यो चाहिँ मम्मीले भन्नुभयो, पर्सना भान्जी यहाँ बस्दै बस्दैन क्या, स्कुलबाट आउने बित्तिकै ड्रेस चेन्ज गरेर होमवर्कै नगरी स्वात्तै कमला दिदीकोमा स्वाट्टै जान्छ, त्यही माथि भात खान्छ। त्यही भएर यो मिलमा पिसेको धान चाहिँ अनि एक बोरा हाम्रो लागि उहाँ छ भित्र, हाम्रो लागि त्यहाँ। अनि यो चाहिँ पर्सनाको भाग मम्मीले पठाइदिनु भएको अरे। स्कुलबाट छुट्टी भयो कि आउने बित्तिकै आइपुग्नु पाएको छैन, कुदिहाल्छ दिदीहरूकोमै भात खान्छ। बिहान स्कुल जाने बेलामा मात्रै आउँछ त्यो, होमवर्क पनि गर्दैन हजुर, गाह्रो छ। ल त फाइनली हजुरहरू होइन, आज त बिहानै मिलमा गइयो, त्यस पछाडि एउटै मात्र काम गरेर आज दिन कटाइयो हजुर। मिलमा गएर अनि धान पिसेर खाना खाएर कान्छी दिदीहरूकोमा एक बोरा चामल ल्याइदिएर ज्वरो आयो क्या, अनि सुतेको 2 बजे बिउजे। त्यो पनि भिनाजु आइपुग्नु भयो कामबाट, अनि भिनाजुले पो उठाउनु भएको, बिरामी हो भनेर सोध्नु हुँदाखेरि पो उठेँ। त्यहाँदेखि मेडिकल गएँ दबाई किन्न 10 रुपियाँ पैसा बोकेर, अनि डक्टरलाई भेटिनँ। त्यस पछाडि अब म चाहिँ मेरो चाहिँ धेरै समस्या चाहिँ हजुर, पहिला के सानो हुँदाखेरि साह्रै भारी बोकेको क्या कसम, अनि साह्रै भारी बोकेको, 14 वर्षदेखि आफैले भारी बोक्दै नाम लेखेर पढेको साँच्ची यो इतिहासहरू, अनि मम्मीलाई पनि थाहा छ। अनि पहिला साह्रै भारी बोकेकोले गर्दाखेरि मेरो ढाड साह्रो दुख्छ, साह्रो दुख्छ। अनि अस्ति एक्सरे पनि गरियो, अनि अझ ब्लडहरू टेस्ट गर्नुपर्छ, पिसाब सिसाब गर्नुपर्छ भनेर भनिरहनु भएको थियो डक्टर साहबहरूले। पैसा धेरै लाग्ने भयो, प्राइभेटमा त नसकिने रहेछ अपरेसन गर्नु, हामी जस्तोले त उपचार गर्ने, त्यही भएर बरु औषधि मात्र लगेर जानु, पैसा छैन भने भन्नुभयो डक्टर साहबहरूले। अनि औषधि नै पैसा नभएर औषधि लिएर खाँदै गरेको, अझै औषधि 2 दिन जति पुग्नेछ, औषधि सकेर चाहिँ म फेरि जानुपर्नेछ। अनि उहाँहरूले के भन्नु भन्दाखेरि एक्सर्साइज छैन, एक्सर्साइजहरू गर्नु, अनि शरीरको लागि भए पनि राम्रो हुन्छ, 1-1.5 महिना चाहिँ एक्सर्साइज हान भन्नुभयो डक्टर साहबहरूले। अनि ठिक छ नि त, अनि फुटबलहरू खेल्दा हुन्छ भने, फुटबल त मेरो पनि बेस्ट खेल हो होइन, पहिलेदेखि साह्रै राम्रो, अब पछि पछि सकिएन बाध्यताले। अनि यो मेरो पेटमा आन्द्रामा चाहिँ सानो घाउ छ अरे क्या, त्यो पहिल्यैदेखि हो, अझै दुख्छ कुदो भने, त्यही भएर फुटबल छोडेको। अनि खेल्नुपर्छ भन्नुभयो र डक्टर साहबको सल्लाह अनुसारले नै अनि खेल्छु भनेर एउटा 1100को बुट किनेँ मैले, अनि यसो एक्सर्साइजको लागि भनेर खेल्न आएको। त्यस्तो वर्ल्ड कपहरू उठाउँछु भनेर मेडलहरू जित्छु भन्ने त अब छ नि मनमा, तर सकिँदैन, त्यस्तो गेम पनि छैन। त्यही भएर म चाहिँ लगभग आधी महिनाभन्दा पनि धेरै भइसक्यो यहाँ सूर्योदय मेरो पुरानो म पढेको मेरो फेभरेट स्कुल पनि हो, त्यहाँको सरहरूसँग अझै पनि कुरा हुन्छ, मेरो साह्रै माया लाग्ने स्कुल। अनि त्यहाँ ग्राउन्डमा हामीले गोल खेल्नु सुरु गरेको, अहिले हाम्रो टोल कप हुनु लागेछ। अनि त्यही भएर टोल कप हुने पो भनेर सबै साथीहरू अब मिलेर खेल्नुपर्छ भनेर चाहिँ हामीले ट्रेनिङ गर्दै गरेको थियौँ। मेरो लाइट पनि गयो अनि चार्ज 2% भयो। आजलाई चाहिँ यति नै, भोलिदेखि चाहिँ कन्टिन्यू भ्लग आउँछु म। भोलिदेखि बल खेल्नु पनि यो कुकुरलाई त। अनि जुत्ता मैले आफैले किनेको जुत्ता धोएर चट्टसँगले राख्छु। मेरो युट्युबरलाई thank you so much. अनि भोलि अर्को भिडियो लिएर आउनेछु भ्लग। आजलाई चाहिँ बिदा हुन चाहन्छु। Thank you so much सबै मेरो दाजुभाइ दिदीबहिनीलाई। अनि हस्त नमस्ते।